नागरिक मञ्च।
नमस्कार, कार्यक्रम नागरिक मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भरत विश्वकर्मा। हरेक बिहान प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रम नागरिक मञ्चमा हामीले पछिल्लो समय विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण गर्नका लागि नेपाल सरकारले गरिरहेको तयारी कस्तो छ अथवा पर्याप्त छ वा छैन, कोरोना भाइरसको महामारी फैलिरहेका बेलामा सरकारले गठन गरेको भूमिहीन समस्या समाधान आयोगका विषयमा नेपाली कांग्रेसको धारणा अथवा नेपाली कांग्रेसले किन यसको विरोध गरिरहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडु हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद छ।
अहिले विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसले नेपालीहरूमा पनि त्रसित बनाइरहेको छ। यस्तो अवस्थामा सरकारले गरेको यसलाई नियन्त्रणका लागि गरिरहेको प्रयास, तयारी पर्याप्त छ वा छैन, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
कोरोना भाइरस वास्तवमा यो नेपालको भूमिमा उत्पन्न भएको महामारी होइन। यो चीनको वुहानदेखि सुरु भएर विश्वका अरू देश हुँदै अब यति बेला हाम्रो देशमा पनि प्रवेश गरिसकेको अवस्था छ। अब यसलाई अहिले जुन लकडाउन गरेर उपचारको यसको परीक्षणको क्रममा सरकार लागिरहेको छ, यो डिरेक्सन यो ठिक छ, उद्देश्य पनि ठिक छ, तर यसको गति अझै तीव्र हुनुपर्छ, परीक्षणको गति तीव्र हुनुपर्छ भन्ने लाग्छ। एउटा त के हो भने लकडाउनको प्रमुख उद्देश्य नै के हो भन्दा नेपालमा पहिलेदेखि बस्दै आइरहेका नागरिकहरू र बाह्य मुलुकबाट, खास गरी सङ्क्रमित मुलुकहरूबाट आउनेहरूको बीचमा केही निश्चित समयसम्मको दूरी राख्ने र ती व्यक्तिहरू जो बाहिरबाट आएर उनलाई आउने बेला नै हामीले क्वारेन्टाइनमा राख्न नसकेका कारणले झन् यसलाई सिरियसली हामीले हेर्नुपर्ने भएको छ। हामीले जसरी चाइनाबाट हाम्रा विद्यार्थीहरूलाई ल्याएर क्वारेन्टाइनमा राखेर घर पठायौँ, सुरक्षित अवस्था रह्यो। तर त्यसपछिको अवस्थामा हामीले अन्तर्राष्ट्रिय सीमाहरूबाट, अन्तर्राष्ट्रिय एयरपोर्टबाट आउनेहरूलाई पनि सबैलाई क्वारेन्टाइनमा राख्दै 14 दिनपछि स्वास्थ्य परीक्षण गरेर घर पठाएको भए यो अहिलेको अवस्थाभन्दा राम्रो हुन्थ्यो। तर अब त्यो गल्ती त भयो। अब यहाँ हामीले यति बेला अपनाउनु पर्ने विधि एकदमै ठिक छ, किनभने यसलाई लकडाउनले नै हामी सङ्क्रमणलाई रोक्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। यसको कुनै औषधि छैन, कुनै भ्याक्सिन निस्केको छैन। यसलाई सङ्क्रमित र सङ्क्रमित नभएकाहरूबाट अलग राखेर सङ्क्रमितको आशंका, अब बाहिरबाट आउनेहरू, उनीहरूका परिवार, उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी गर्ने र त्यसलाई व्यापक रूपमा स्वास्थ्य परीक्षण गराउने, PCR विधिबाट गराउँदा अझ ढुक्क हुने स्थिति रह्यो। ऱ्यापिड डायग्नोस्टिक किटबाट गरिने परीक्षणमा शङ्का पनि भइरहेको छ। कति बेला त्यो परीक्षण र PCR परीक्षण मिलिरहेको अवस्था छैन, त्यसमा PCR चाहिँ बढी भरपर्दो देखिएको छ। यस विधिमा जानुपर्छ। अब यो विधिमा जानलाई सरकार एउटा निश्चित यो कार्ययोजना सहित जसरी जुन गतिका साथ जानुपर्थ्यो त्यो कमजोरी देखिन थालेको छ। हाम्रो आग्रह छ, म व्यक्तिगत रूपमा एउटा सांसदको नाताले पनि, एउटा नागरिकको नाताले पनि, पार्टीगत रूपमा पनि हामीले सरकारलाई भनिरहेका छौँ। अहिले पनि यो तपाईँहरूको मिडियाबाट म भन्न चाहेको कुरा मात्रै के हो भने अहिले अझ बढी व्यवस्थित ढङ्गले, अझ बढी तीव्र गतिका साथ त्यो सङ्ख्या कति छ त्यसलाई यकिन गरौँ, त्यसको परीक्षणका निमित्त व्यापक किटहरू बढाउँ, जनशक्ति बढाउँ, यसको दायरा बढाउँ, ताकि एक समयभित्र कति लाग्छ त, एक हप्ता, 2 हप्ता, 3 हप्ता ल एक महिनाभित्र हो भने पनि त्यो समय निर्धारण गर्ने, एउटा स्पष्ट टार्गेट फिक्स गर्ने र समयबद्ध एउटा कार्ययोजना सहित जानुपर्थ्यो। त्यसो गरे भए एउटा समयपछि हामी एउटा रिजल्टमा पुग्छौँ।
एउटा अवस्था, एउटा पिक्चर क्लियर हुन्छ हाम्रा सामान्य कि अब सङ्क्रमणको अवस्था के छ, त्यसलाई ध्यानमा राखेर बाँकी अब त्यसपछिका कार्यक्रम, भविष्यका कार्यक्रम बनाउनलाई हामीलाई एउटा विश्लेषणसहित एउटा परिणामले हामीलाई सहयोग गर्छ। त्यो बाटोमा सरकार जानु पर्थ्यो, गइरहेको देखिन्छ, तर गति अत्यन्त धीमा छ, भेरी स्लो स्पिड भयो। यो कछुवा गतिले हिँड्ने ढङ्गले हुँदैन। योजनाबद्ध ढङ्गले समयबद्ध योजना बनाएर एउटा टार्गेट फिक्स गर्ने हामी यतिसम्म यो काम सक्छौँ। त्यसपछि देखिने अवस्थामा अर्को ढङ्गले नयाँ थप क्वारेन्टाइन चाहिने हुन् कि, नयाँ थप परीक्षणको सामग्री, नयाँ थप उपचारको तयारी अनि त्यसरी गर्न बेस हुन्थ्यो भन्ने लाग्छ मलाई।
हामी अहिलेको अवस्थामा कोरोना भाइरसलाई नियन्त्रण गर्ने यो चरणमा रहिरहेका बेलामा नेपालको चुनौतीहरू, नेपालका अबका समस्याका पैदा हुने चरण चाहिँ हामी खास विशेष गरी कुन अवस्थामा छौँ?
अहिलेको प्रवृत्ति हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यति बेला हामीले यो क्वारेन्टाइनलाई र लकडाउनलाई अझै कडाइका साथ लागू गर्नुपर्छ, आफूभित्र, मुलुकभित्र पनि र बाहिरबाट आउनेवालाहरूलाई पनि परीक्षणमा र क्वारेन्टाइनमा राख्ने काममा हाम्रो प्राथमिकता हुनुपर्छ। परीक्षण गर्ने, क्वारेन्टाइनमा राख्ने, 21 दिनपछि फेरि परीक्षण गरेर घर पठाउने, सिधै घरमा जान नदिने, एउटा यता लाग्नै पर्छ। र यो कहाँ कहाँ कुन कुन ठाउँबाट आएकाहरूबाट बढी बढ्दैछ भनेर हेर्दाखेरि तपाईँहरूले देख्नुभयो, हिजो पनि भारतबाट एउटा मस्जिदमा प्रार्थना गर्नेहरूबाट भन्दैछन् भने त्यतातिर खोजिहाल्नुपर्छ, अब त्यसको ट्रेसिङ गरिहाल्नुपर्छ। अब यसरी हामी जानुपर्छ। यसरी जाँदा मलाई लाग्छ यसको नियन्त्रण गर्न सजिलो होला। अब अहिलेकै अवस्थाले के के परिणाम देख्दैछौँ त हामी अहिले मुलुकमा भन्दा लकडाउन भयो, लकडाउनले केही अप्ठ्याराहरू पनि सिर्जना गरे। एकातिर लकडाउन नगरी नहुने भयो, हामीले यो यसको सङ्क्रमणबाट अरूलाई बचाउनु छ होइन, तर यसले ल्यायो के समस्या भने हजारौँ लाखौँ जस्तो सङ्ख्यामा के भन्छ दैनिक मजदुरी गर्नेहरू एउटै भ्यालीभित्र हजारौँ सङ्ख्यामा रहेछन्।
बच्नका लागि
अब ती भ्यालीभित्रका तीनवटै ठाउँमा जो हिजो इँटाभट्टामा काम गरिरहेका थिए, भारी बोकिरहेका थिए, कतिपय उद्योग धन्दामा लागिरहेका थिए होला, ती बन्द हुँदा यिनीहरूलाई परेको असर के भयो त? सरकारले ध्यान दिनुपर्ने कुरा त्यहाँ के थियो भने उनीहरू भ्याली बाहिरका हुन् भने उनीहरूलाई अर्को व्यवस्था नभएसम्म तत्काल सरकारले स्थानीय सरकारहरू मार्फत बजेट दिएर भए पनि, थपेर भए पनि उनीहरूलाई वडा वडा ठाउँ ठाउँमा खोजेर उनीहरूलाई त्यही ठाउँमा खाने बस्ने व्यवस्था गरिदिएको भए यिनीहरू पैदल हिँडेर जाने जुन शास्ति पाइरहेका छन् त्यो हुँदैन थियो। अहिले पनि यसलाई व्यवस्थित गर्न सकिरहेको छैन सरकारले। वास्तविक सङ्ख्या के हो र कति हुन्, तिनीहरूलाई जस जस ठाउँमा हो त्यही खुवाउने र उन घर जान चाहन्छन् भने उनीहरूलाई उनको घर ठेगानाका गाउँपालिका नगरपालिकाहरूमा वडाहरूमा समेत सम्पर्क गरेर यति यति मान्छे तपाईँहरूका आउँदैछन् भन्ने र स्याट्टै एक दिनमा पुर्याउन सकिन्थ्यो। अब त हप्तौँ 10 दिन लगाएर खुल्ला अब मार्च गरेर जाँदैछन्, खाना नपाएर के गर्नु, यहाँ खाना दिने कोही भएन, खाना नपाउनु भन्दा खाएर भोकै मर्नुभन्दा हामी हिँडेर मर्छौँ, जहाँ पुगिए पुगिएला भन्ने हालत जुन देखियो यो चाहिँ अत्यन्त दुःखद छ। यसलाई पनि सरकारले ठिक ढङ्गले व्यवस्थापन गर्न सक्नुपर्छ। अहिले पनि हामी त्यो देखिरहेका छौँ।
अब
त्यस कारणले हजुर, त्यसकारण एकातिर त्यो छ, अर्कोतिर के छ, किसानहरूलाई अप्ठ्यारो पर्यो। किसानहरूको उत्पादन जो हाम्रो बजारमा आज अभाव देखिएको छ, साग तरकारी, दुध र फलफुलहरूको, अब तिनीहरूलाई पनि सरकारले तत्काल अब म्यानेजमेन्ट गर्ने कुराहरू के अहिले परेको प्रभाव र त्यसलाई सम्बोधन गर्ने को इस्युहरू भनिरहेको छु म। उनीहरू एकातिर सडेर खेर गइरहेछ, फलफुलहरू दुधहरू फालेर जान लागेका छन्, फाल्दैछन् सडकमा। अब यसलाई ठिक ढङ्गले सरकारले सुरक्षित रूपमा यो अहिलेको लकडाउनलाई ध्यानमा राखेर क्वाइटली उनीहरूबाट सिधै गाउँमा जाने, डिस्टेन्स नरहने, आफ्ना उत्पादनहरू बजारसम्म पुर्याउने र बजार मार्फत उपभोक्तासम्म पुग्थ्यो होला। यसो गर्दा किसानहरूको नि मोल पाउँछन्, यता महँगाई बढ्दैन, यता पनि सहज ढङ्गले उपभोक्तामा पुग्छ। अर्को अब थप किसानहरू जो अन्नबाली भित्राइरहेका छन् अहिले, उनीहरूलाई पनि समस्या छ। उनीहरूलाई थ्रेसिङ गर्ने काममा इन्धनको आवश्यकता भइरहेछ। भोलि नयाँ बाली लगाउँछन्, त्यसका लागि ट्र्याक्टरहरूको निमित्त इन्धन चाहिएला, बिउ चाहिएला, मल चाहिएला।
यसलाई पनि समयमा हामीले व्यवस्थापन गर्दै जानुपर्छ। सबै ठाउँमा हामीले सक्ने किसिम कामहरूलाई र उत्पादनको क्षेत्र जुन किसानहरूको छ त्यसलाई हामीले व्यवस्थित रूपमा उनीहरूका समस्याको समाधान गर्ने, जो कामबाट बेदखल हुँदाखेरिको मजदुरहरू छन्, गरिब वर्ग छ, तबका छ, तिनीहरूको समस्याको सम्बोधनमा पनि एकातिर सरकार लाग्नै पर्छ। अर्कोतिर आफ्नो टेस्ट गर्ने दायरा बढाउनै पर्छ, थप जनशक्ति बढाउने हो, थप किटहरू बढाउने हो र यसलाई एउटा पिक्चर छिटोभन्दा छिटो हामी एक हप्ता सक्छौँ कि 2 हप्ता सक्छौँ, 3 हप्ता सक्छौँ, कति समय लाग्छ र हामी सकिहाल्छौँ भन्ने एउटा लक्ष्य निर्धारित गरेर व्यवस्थित रूपमा जानुपर्ने अवस्था देखिन्छ अहिले।
त्यसो भएदेखि सरकार पहिलो चरणमा जुन ढङ्गले क्रियाशीलता देखाउनु पर्थ्यो, पहिलो चरणमा कोरोना भाइरसको महामारीको पहिलो चरणमा त्यो सक्रियता देखाएन। दोस्रो चरणमा जुन एउटा ठोस एउटा कार्ययोजना लिएर अगाडि आउनु पर्थ्यो त्यो पनि आएन भन्न सकिन्छ यसो भए तपाईँको कुरामा।
यसरी आएन। बरु के हो भने उसले डिरेक्सन त ठिक लिएको छ, डिरेक्सन ठिक छ, तर अझ गति समात्नुपर्छ। सुरुमा केही अलमल भए पनि अब त कम्तीमा व्यवस्थित भइहाल्नुपर्छ। सबै क्षेत्रमा कार्यरत सरकारको अङ्ग प्रत्यङ्गहरूले अब व्यवस्थित रूपमा काम गर्न सुरु पनि गर्नुपर्छ। अलमलमा धेरै बस्न हुँदैन।
यसमा
कृषि क्षेत्र सम्हाल्ने, मजदुरहरूको क्षेत्र सम्हाल्नेदेखि लिएर सबैले एकै काममा त लाग्दैन नि, आफ्नो आफ्नो काम आफ्नो आफ्नो क्षेत्र सम्हाल्ने हो भने मलाई लाग्छ यसमा हामी एउटा व्यवस्थित परिणाममा पुग्न सक्छौँ। र यो कोरोना नियन्त्रणको क्षेत्रमा लाग्ने भनेकै को हुन् त भन्दा यो सबै हेरिने भने त स्थानीय तहमा हुन्। स्थानीय तहमा काम गरिरहेका सुरक्षाकर्मीहरू छन्, स्वास्थ्यकर्मीहरू छन्, अनि यता के भन्छ कर्मचारीहरू छन्, त्यहाँ कार्यरत हाम्रा जनप्रतिनिधिहरू नै छन्, अनि सुरक्षा यो सञ्चारकर्मीहरू जो परिस्थितिलाई हेरिरहेका छन् र यसलाई समाचारमा ल्याउने काम गरिरहेका छन्, तिनीहरूलाई पनि त अब भोलिको दिनमा अझ बढी समस्या होला व्यक्तिगत सुरक्षाको पनि। त त्यो व्यक्तिगत सुरक्षाको प्रबन्ध गर्ने, उनीहरू सामूहिक सुरक्षाको व्यवस्था गर्ने, अनि परीक्षण र उपचारका उपकरणहरू खोज्ने, अनि यतातिर परीक्षण गरिसकेपछि क्वारेन्टाइन कति चाहिने हुन्, अब भोलि बाहिरबाट आउने नागरिकहरू अझ हुन सक्दछन् हामीसित, भोलि त्यसका लागि आफ्नो पूर्व तयारी गरिराख्ने। किनभने अब यो भारत र चीनसित सीमा जोडिएका हाम्रो मुलुक भएको हुनाले हाम्रो देशमा ती देशहरूमा यदि अब 1 महिना, 2 महिना, 3 महिनापछि एउटा नयाँ परिस्थिति देखिन्छ। हेर्नुहोस्, यदि त्यहाँ बढ्यो यो सङ्क्रमण भने हाम्रो भित्र आउने हाम्रा नागरिकहरू भित्र आउने क्रम ज्यादा बढ्छ हेर्नु होला। यदि त्यहाँ नियन्त्रणमा रह्यो भने त्यो क्रम केही कम होला। तर यस्तो अप्ठ्यारो बेला त नागरिक त आफ्नो घर आउन चाहन्छन् नि, आफ्नो देश सम्झिन्छन्, आफ्नो परिवार सम्झिन्छन्, स्वाभाविक हो यो। त उनीहरूलाई पनि हामीले नआऊ भन्न सक्दैनौँ। क्रमशः उनीहरूको व्यवस्थापन पनि एउटा व्यवस्थित र सुरक्षित ढङ्गले क्वारेन्टाइनको व्यवस्था क्षमता व्यवस्थापन बढाउनु पर्ला। त त्यसको पनि एउटा आकलन गर्नका लागि हामी भित्र पसिसकेकालाई एउटा परीक्षण गर्ने र उनका सम्पर्क समेतलाई परीक्षण गरिसक्ने, भोलि आउन सक्ने परिस्थितिको निमित्त पनि हामी तयार रहने। यतातिर सरकार युद्ध स्तरमा लाग्नुपर्छ, अझ जनशक्ति बढाउनुपर्छ, अझ साधन स्रोत बढाउनुपर्छ। त्यस कारणले के गर्ने त त्यसका लागि भन्दा साधन स्रोतको आवश्यकता छ, बजेटको आवश्यकता छ। अहिलेको अवस्था के हो भने विनियोजित भइसकेका बजेटको विकास बजेट पनि आज कटौती गर्नुपर्ने आवश्यकता भइरहेको छ एकातिर। अर्कोतिर सरकारले विभिन्न व्यक्तिहरूसित, सङ्घहरूसित, संस्थाहरूसित, स्वदेश र विदेशसित आह्वान गरेका थिए, खुला हृदयले हामीलाई सहयोग गर्नुहोस्, हामीलाई धेरै ठुलो साधन स्रोतको जरुरत पर्छ यसको नियन्त्रणमा भविष्यसम्मका लागि भनेर एउटा कोष खडा गरेको छ। यसको यो रोकथाम नियन्त्रण तथा उपचार कोष भनेको छ। त्यसमा हाल्नका निमित्त आह्वान गर्ने, हामी तपाईँ सबैले सक्दो त्यसमा सहयोग गर्ने हो र सरकारको यो सहकार्यमा यो अभियानमा हामी सबै जुट्नुपर्छ, यो सबैका लागि हो भन्ने भावनामा हामी सबै लागेर एउटा सहकार्यमा यसलाई एउटा परिणाममा पुर्याउने, नियन्त्रण गर्नेमा लाग्नु पर्दछ। र यति बेला हामी सांसदको नाताले मैले प्रस्तावको रूपमा भनेको छु, सांसद कोष भन्ने जुन पहिला नामले चिनिन्थ्यो, अहिले यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम भनेको छ, त्यसमा 19 अर्ब 80 करोड रुपियाँ छ, झन्डै 20 अरब हो नि।
यो कोरोना भाइरस
त्यसको केही अंश खर्च भयो होला। अब यो रकम हामीले त्यहाँ लगाउनुभन्दा पनि अहिले अब राष्ट्रले आह्वान गरेको बेला हामी सांसदहरूले त्यसलाई त्यो रकम पनि यही कोषमा हालिदिनुपर्छ।
यसको ठिक उपयोग हुन्छ, नागरिकको जीवन रक्षामा यसको उपयोग गर्नु अहिलेको प्राथमिकता हो। म त्यो पनि भनिरहेको छु एक सांसदको नाताले। त्यसकारण यसमा पनि ढिला गर्नु हुँदैन। एउटा कोष यो पनि छ, हामी अरूबाट बाहिरबाट मागिराखेका छौँ, हामीसित हुन सक्ने कोषलाई त्यहाँ दिएर यसको सदुपयोग गर्नुपर्छ। अरू पनि विनियोजित रकमलाई केही कहाँ कहाँ कटौती गर्न ठिक हुन्छ गरिहाल्नुपर्छ। मलाई लाग्छ विकास निर्माण त हामी आउने वर्षमा पनि गरौँला। नागरिक बचाउन सक्यौँ र देशलाई कोरोनाबाट मुक्त गर्न सक्यौँ भने त्यो त्यति बेला हेरौँ। अहिलेको प्राथमिकता चाहिँ नागरिकको ज्यान बचाउने कुरा हो। यसमा हामी सबैले सहयोग गरौँ, सहकार्य गरौँ। मेरो आफ्नो भनाइ त्यही छ।
यसका लागि नेपाली काङ्ग्रेसको भूमिका चाहिँ के रहन्छ? यो महामारीलाई नियन्त्रण गर्नका लागि, अहिले जनतामा परेको समस्या समाधान गर्नका लागि तपाईँहरू र तपाईँहरूको पार्टीको भूमिका कस्तो रहन्छ?
हो, अवश्य पनि हाम्रो यो अब यो समस्या हामी सबैको साझा समस्या हो। हामी नेपाली नागरिकहरूको सम्पूर्णको एउटा समस्या हो भने यो विश्वव्यापी समस्या पनि हो। त्यसकारण यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय एकता र सहकार्य आवश्यक नै हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस पनि अहिले प्रतिपक्षमा भए तापनि यो महामारीमा हामी एकसाथ छौँ, एक ढुङ्गामा छौँ। त्यसकारण यसमा हामी सहयोग गरिरहेका छौँ। गल्ती कहाँ छ त्यसलाई सच्याइरहेका छौँ। जस्तो कि अहिले तपाईँहरूकै मिडियमबाट, मैले मिडियाबाट यसरी जाँदा अझ बढी राम्रो ढङ्गले छिटो समयमा परिणाममा पुग्छौँ हामी, यो बाटो ठिक हो भन्ने सुझाव दिइरहेछौँ। र सँगसँगै हामीले संस्थागत रूपमा पार्टीले सरकारलाई यो कोषमा जुन अघि मैले भने यो नियन्त्रण, कोरोना नियन्त्रण रोकथाम तथा उपचार कोषमा 50 लाख रुपियाँ राख्यो। हामी सांसदहरू जो काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छौँ, 15-15 दिनको आफ्नो पारिश्रमिकलाई यो कोषमा हाल्यौँ हामीले। केही साथीहरूले अरू बढी पनि थपे, जस्तो मैले पनि त्यो 15 दिनमा थप 15 दिन गरेर एक महिनाकै पारिश्रमिक राख्ने मैले पनि राखेको छु। यस्तै साथीहरू गरिरहेका छन् पार्टीका तर्फबाट। कहाँ त्रुटि हुन्छ त्यसलाई औँल्याउने पनि हो र यो नियन्त्रण, कोरोना नियन्त्रण गर्ने अभियानमा साझा अभियानका रूपमा यसलाई सघाउने पनि हो, सहयोग गर्ने हो आफ्नो ठाउँबाट।
तर पछिल्लो समय देखिएको कुराहरूले गर्दा
हामी हाम्रा कार्यकर्ताहरू, भातृ संस्थाहरू सबै स्थानीय तहमा पनि लाग्नुपर्छ यसमा सहकार्यमा, सहयोगमा भनेर हामीले आह्वान गरेका छौँ र उहाँहरू पनि सक्रिय हुनुहुन्छ।
तर नेपाली काङ्ग्रेसका धेरै नेताहरूले सरकारको पछिल्लो समय निकै आलोचना पनि गरिरहनु भएको छ। यो किन गरिरहनु भएको छ?
अब यो आलोचना भन्नु हुँदैन, मलाई लाग्छ जुन कुरा मैले अहिले पनि भने सरकारले अलिक गति बढाउनु पर्छ भन्ने कुरालाई आलोचना मान्नु हुँदैन हो। त्यसो हो भने अहिले गति कम भएको हुनसक्छ, जनशक्ति बढाउने, साधन स्रोत जुटाउने, ल अरूबाट नै आह्वान गर्ने र यो गति अझ बढाइहाल्ने, यसले सुधारको बाटो देखाएको हो। हामीले आलोचना होइन, काङ्ग्रेसको कुनै नेताले पनि आलोचनाको लागि आलोचना गरेको मैले पाएको छैन, गर्दैनौँ हामी त्यसरी। गर्छौँ के त भन्दा यहाँ राष्ट्रिय चिन्ताका साथ हाम्रो साझा चिन्तालाई अझ छिटो समयमा हामी सम्बोधन गर्नका निमित्त अझ गति बढाउनुहोस्, अझ विश्वसनीय ढङ्गले, पारदर्शी ढङ्गले एउटा समयबद्ध योजनासहित, कार्ययोजनासहित सरकारले काम गर्नुपर्छ भन्ने विषयहरू सजेसन हुने यिनी सकारात्मक सुझाव हो सरकारलाई। यो सरकार अर्कै, हामी अर्कै छैनौँ यो रोगको सामुन्ने। यो रोगले न प्रतिपक्ष, न सत्तापक्ष, न सानो न ठुलो, न स्वदेशी न विदेशी, न कालो न गोरो, केही हेर्दैन। त्यसकारण यो समस्या हाम्रो साझा समस्या हो। यसको समाधानमा हामी सामूहिक चिन्ताका साथ लागौँ। सरकार जसले पहल गर्नुपर्छ त्यो भूमिकामा अहिले सरकार नै छ, त्यसकारण त्यसलाई हामीले सघाउने र उसको त्रुटिहरू कहाँ छ त्यसलाई सजेस्ट गर्ने। यसलाई आलोचनाको रूपमा लियो भने गलत व्याख्या हुन्छ यसको, र सरकारले पनि राजनीतिक रूपमा आलोचनाका रूपमा यसलाई बुझ्न हुँदैन। मेरो यो पनि आग्रह।
अब तपाईँलाई एउटा कुरा सोधौँ, एउटा नेपाली काङ्ग्रेसले पार्टीले एउटा आधिकारिक धारणा सार्वजनिक गरेपछि पनि नेपाली काङ्ग्रेसभित्र व्यक्ति पछि, सङ्गठन पछि विज्ञप्ति निकाल्नुपर्ने जरुरी हुन्छ?
मलाई के लाग्छ भने जो सरकारसित जोडिएका, माने प्रतिपक्षको सङ्गठनसित जोडिएकाहरूले समय समयमा आफ्ना विचार पनि राख्नुपर्ने हुन्छ। किनभने एउटा स्वतन्त्र नागरिकको हैसियतले, एउटा जिम्मेवारी बसेको व्यक्तिको व्यक्तिगत जिम्मेवारीका हिसाबले सरकारलाई बेला बेला चाहे त्यो विज्ञप्ति मार्फत, चाहे त्यो फोन गरेर, चाहे त्यो ट्विट गरेर र अनलाइन मिडिया मार्फत सरकारको ध्यान आकर्षण गराउने उद्देश्य त एउटै हो। सरकारले सधैँ अहिले निर्णय गरेर मिटिङ गरेर दिन सक्ने अवस्था त छैन। त्यसकारण सरकारले सक्दो ढङ्गले संस्थागत रूपमा पनि सरकारलाई सजेस्ट गरिरहेछ भने सांसदहरू संसद चलिरहेको अवस्था छैन। यति बेला सांसदहरू पनि आफ्नो ढङ्गले सल्लाह दिइरहेका छन्। यो उनको दायित्वभित्र पर्छ, कर्तव्यभित्र पर्छ। त्यसकारण संस्थागत क्रियाशीलता अहिले सम्भव देखिएको छैन नि त। चाहे त्यो संसद बन्द छ, समितिहरू बन्द छन्, समितिहरू हामी अनलाइन मार्फत चलाएर हामी विभिन्न सुझावहरू कहिले दिइरहेछौँ भने कहिले त्यो अब यति फ्रिक्वेन्टली यो सम्भव छैन। त्यसकारण व्यक्तिगत रूपले पनि सघाउने कुरा हो र सघाउने ढङ्गले दिने सुझाव जति बेला पनि सरकारले welcome गर्नुपर्छ। यो अहिलेको आवश्यकता हो। चाहे पत्रकारको मार्फत, चाहे जनस्तरबाट आउने, चाहे व्यक्तिगत रूपमा आउने सुझावहरूलाई सकारात्मक रूपले लिने र सरकार ठिक बाटोमा, ठिक ढङ्गले, ठिक समयमा एउटा निश्चित परिणाम खोज्ने गरी कार्ययोजनासहित अगाडि बढ्नुपर्छ सरकार।
सरकारले अहिले यो कोरोना महामारीको बेलामा पनि भूमिहीन समस्या समाधान आयोग गठन गरेको छ। यसमा नेपाली काङ्ग्रेसका धेरै नेताहरूले पार्टीले नै, समग्र पार्टीले नै असहमति जनाएको छ अथवा आपत्ति जनाएको छ। यसको कारण चाहिँ के हो काङ्ग्रेसले असहमति जनाउनुको?
एउटा कारण के हो भने अहिले सरकारले समग्र आफ्नो प्रक्रियाहरूलाई कोरोना भाइरसको महामारीबाट बच्नका निमित्त सबै लागेका छन्, क्रियाशील भएका छन् र यति बेला धेरै जस्ता नर्मल गतिविधि, नर्मल कामहरू रोकिएको अवस्था हो। लकडाउन गरेर त झन् हामीले रोकेका छौँ नि त। त्यसकारण यसलाई यति बेला यो कोरोनाबाट मुक्त हुन सकिएन भने कुनै समस्याको समाधान, कुनै विकास निर्माणका कामहरू हामीले कल्पना नगर्दा पनि हुन्छ। आज स्थानीय तह सबै आक्रान्त छ यो समस्याबाट। उनीहरूलाई क्वारेन्टाइनमा राख्नेदेखि लिएर उनीहरूको सुरक्षाको चिन्तादेखि लिएर बाहिरबाट को कति बेला के हुने हो भन्ने चिन्तामा छन्। न खेतीपाती राम्रो गर्न सकिरहेका छन्, त्यसलाई गराउनुपर्छ भनिरहेका छौँ हामी। तर यति बेला जहाँ हामी समग्र चिन्ताका साथ एउटा राष्ट्रिय अभियानमा, कोरोनाबाट मुक्त हुने अभियानमा लागिरहेका बेला हामी यो काम गर्नका लागि व्यवस्थित ढङ्गले गर्नै सक्दैनौँ। यति बेला यो प्राथमिकता होइन, यो अझ यसबाट मुक्ति भइसकेपछि हामीले गर्दा हुने काम हो। तर यति बेला त्यो प्राथमिकताको काम होइन र त्यो आयोगहरू बनाएर राष्ट्रको ढुकुटीको केही थप खर्च मात्रै हुने बाटो यो ठिक होइन है भन्ने सजेसन हाम्रो पार्टीले दिएको हो। त्यस कारणले यो एकदम ठिक सजेसन छ। अझै पनि भएका खर्च कटौती गर्नुपर्ने बेला छ अहिले। यो कोरोना नियन्त्रण र यसको सङ्क्रमणको रोकथाममा हामी लाग्नुपर्ने बेला सरकारको ढुकुटी विकास बजेट काटेर यहाँ ल्याउँदैछौँ हामी, यो कोषमा पैसा माग्दैछौँ। आज हामी यो त्यति कम प्राथमिकताको र अहिलेका निमित्त प्राथमिकता विषय नहुने विषयलाई हामीले अनावश्यक खर्च बढाउँदैछौँ, अनावश्यक राज्यको ढुकुटीमा एउटा व्यवहार बढाउँदैछौँ। यो आवश्यक अहिले थिएन भन्ने कुरा हो।
त्यसो भएदेखि तपाईँहरूको चाहिँ धारणा समय अनुकूल नभएको हो, आयोग आवश्यक भए पनि समय अनुकूल नभएको भन्ने हो।
हो, अवश्य पनि यति बेला योभन्दा पहिले किन नगरेको, अब यति बेला आएर यो प्राथमिक कसरी बन्यो, योभन्दा पछाडि के बित्दै थियो र समय। त्यस कारणले यो अहिले तत्काल गरिहालेर के कुरा रोकिन थियो र यो नगरी नहुने भयो, यसको अर्थ थिएन। अहिले त सुकुम्बासीहरू, अहिले त के अरे विपन्न वर्ग, काम गरी खाने वर्ग, उनीहरूलाई खाना खुवाउनका निमित्त हामीले राज्यलाई अप्ठ्यारो भइरहेछ। अनि आयोग बनाएर त्यो खर्च गरेर के पाउँदैछौँ हामी अहिले? त्यस कारण यो अहिले बेमौसमको भए जस्तो भयो। अहिलेको मौसम पुरा शक्ति कोरोनाको नियन्त्रण रोकथाममा लगाउनु पर्ने बेला यो आवश्यक अहिले थिएन, यो यति बेला प्राथमिकताको विषय बन्न सक्दैन भन्ने कुरा जरुर पनि हो।
तर वर्षौंदेखि नेपालमा सुकुम्बासी समस्या त ज्यूका त्यौं छ नि।
अवश्य पनि वर्षौंदेखिका समस्याहरूका समाधानका लागि सरकारले वार्षिक योजना बनाउँछ, बजेट विनियोजन गर्छ, त्यस अनुसार काम गर्छ। त्यो नर्मल समयमा गर्ने काम नै हो, त्यसमा किन गर्यो भन्ने होइन, गर्ने काम हो। तर यति बेला त्यो प्राथमिकतामा परेर राज्यको ढुकुटीमा हामी एउटा त यसको रोकथामको र यसको रोकथामका निमित्त यति धेरै ठुलो परिणाममा हामीले साधन स्रोत खरिद गर्नुपर्नेछ बाहिरबाट। अब यति बेला यो विकास निर्माणको बजेट पनि हामी कटौती गरेर यो यसको काममा लगाइरहेका छौँ, यसको कोषमा हालिरहेका छौँ भने अहिले किन यो कोषमा अहिले यो दबाव फेरि बढाएको, यो व्यवहार यति बेला बढाउन आवश्यक थिएन भन्ने कुरा स्पष्ट हो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो विचारहरू राख्ने जुन अवसर दिनुभयो, यो रेडियो नागरिकलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरिरहेको तयारी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडुसँग। अवस्था आजका लागि कार्यक्रम नागरिक मञ्चको समय सकिएको छ। भरत विश्वकर्मा बिदा हुन्छु। नमस्कार।